मलाई बिहा भन्ने बित्तिकै के याद आउँछ कान्छीलाई भन? बिहा भन्दा बित्तिकै त्यो दिमागमा के आउँछ?
बेहुलो बेहुली।
हो, मेरो दिमागमा त। Welcome back another vlog. आज अलिक फरक लुक होइन, हामी चाहिँ बिहेमा जाँदैछौँ होइन, बहिनीको। अघिल्लो भ्लगमा मैले घरिघरि होइन स्वस्तिका मामा घर, स्वस्तिका मामा घर भन्थेँ नि, हो त्यो स्वस्तिकाको चाहिँ बिहे हो। हामी चाहिँ जाँदैछौँ। बुढो खै आउनु न, टाढा, इधर से न, इधर से, इधर से, हाँ यसरी थोडा और। ल हामी चाहिँ अब रेडी भएर बुढाबुढी यसरी हिँडिरहेछौँ। यो चाहिँ ब्याकअप मेकअप हो, हल्का केही भइहाल्यो भने चाहिन्छ। जो के भन्नुहुन्छ जाउँ। ल आज चाहिँ स्वस्तिकाको बिहे देखाउँछौँ होइन, बुझ्नुभयो नि त। जाउँ।
कान्छी एलिसा, हाम्रो भाइको फोटो खिच्दै हो।
लक्ष्मी आइज क्या त्यो एक्लै भइस
मेरो खिच्याउ तिमीले र मेरो खिच्याउ त्यहाँनिर खिच्याउ।
ए हुन्न अरे क्या, हामीले हुन्न अरे क्या। पढाउनु जाने तपाईँले जलको राख्ने होला। त्यहाँ एउटा सिक्का छ नि त, सिक्का छ यहाँ।
कस्तो नुखा गणेश हेर्न त रहेछ।
बोल्न क्या बोल्दैन नबोल्ने। यहाँ उहाँ चाहिँ दुलै स्वस्तिकाको बिहे भनेको होइन अघि स्वस्तिके। उहाँ चाहिँ हाम्रो ज्वाइँ। सबैले यस्तै पोज दिन्छन् के हो?
त्यही बाहेक केही आउन्न त अनि।
उहाँ चाहिँ बाजा बजाइरहन्, अहिले हामी नाच्न जाने हो उहाँ। यहाँ चाहिँ खाने व्यवस्था चाहिँ यता छ, अनि यता पनि छ। मौसमले चाहिँ राम्रो साथ दिइरहेको छ आज होइन, खतरा साथ दिइरहेको छ मौसमले चाहिँ।
मोबाइल हेरिरहनु भयो।
सबैजना आफ्नो दुनियाँमा छन्। धेरै खिचिदिने हो लगाइ।
यी हाम्रो दिदी बिहामा सजेर आउनुभयो, सोह्र सिँगार गरेर।
म रेडी भएर अघि नै देखिएको मैले, देखिसक्नु भयो मैले।
मेरो आवाज काट्नु होला, मेरो आवाज काट्नु होला, मेरो आवाज काट्नु होला भनेको।
के रे होइन, भाइरल हुन्छ कि त्यही आवाजले के छ नि। ओ त्यो बहिनीलाई देखाउनु पऱ्यो भन्ने होला नि कि, देखिसक्नु अघि।
आवाज
यहाँ चाहिँ हाम्रो खिचाइ भइरह, यहाँ बसिरहन् सबैजना रमाइलो।
जलतेलको साल्थ्यो त्यसमा
यहाँ चाहिँ यस्तो कार्यक्रम भइरह। यो मान्छेलाई
नमस्ते नमस्ते आइस फ्यामिली
नमस्ते नमस्ते
बाबालाई देऊ न।
नमस्ते।
नमस्ते। उहाँ मान्छेलाई चिन्नुहुन्छ? भाइरल मान्छे हो यो मान्छे चाहिँ, ग्राभिटी भ्लग हो। मैले आज
धन्यवाद दिदी, thank you very much.
कहाँ देख्नु त नि?
मलाई सबैमा चिन्नु सामु बनाउनु तपाईँले नै हो कि
होइन, यो भ्लग चाहिँ भाइरल हुन्छ है। अब यो भ्लग चाहिँ एकदम दुवैजनाको लागि ग्राभिटी भ्लग है।
भइदियो मेरो लागि राम्रो। ल यदि तपाईँहरूले हेर्नु छ भने प्लिज चेक it out है। दिदीलाई माया देखाइदिनु, मलाई पनि माया देखाइदिनु, साथ देखाइदिनु सबैजनालाई।
हस्, जोडिरहनु होला होइन,
अब यहाँ रमाइलो गरेर नाच्नु जानुपर्छ।
नाच्नु जानुपर्छ, रमाइलो गर्ने अहिले।
हस्
अरू पोज होइन, म ब्लगर होइन, मलाई त्यस्तो बोल्न आउँदैन।
यो भ्लगर होइन दिदी आउनु दुलैको माइलो दिदी, जेठो दिदी आउनु होइन बिरामी भएर, ऊ पनि दुलैको दिदी नै हो
सिम्पल हुनुहुन्छ उहाँ त, मलाई साह्रै मन पर्यो सिम्पल।
है। उहाँ दुलैको मामाको छोरी, ऊ चाहिँ ग्राभिटी भ्लग चाहिँ दुलैको दाइ हो।
हाम्रो भिनाजु नमस्ते नमस्ते।
ल नमस्ते भिनाजु, दुलैको भिनाजु
यत्तिकै ह्यान्डसम देख्न मान्छे देख्न पाउनु भनेको रेयरै हो क्या।
एकदम।
अनि एउटा कुरा थाहा छैन भिनाजु तपाईँलाई?
मलाई थाहा छैन बाबु।
यत्तिको ह्यान्डसम भएर आउन पाइन्न नि।
अवसर
मभन्दा ह्यान्डसम हुन पाइन्न नि यहाँ
धेरै दामी। होइन के भाइ, अब फोन रिसिभ गर्दैन कसैले होइन।
एक घन्टा नाच्नु
दुलैको बाबा, उहाँ चाहिँ दुलैको बाबा, दुलहीको मम्मी कता हुनुहुन्छ?
पछि नाच्नु।
अहिले दुलहीको मम्मी म देखाइदिन्छु एकछिनपछि। दुलहीको मामाको छोरी अघि नै देखाएँ मैले, अहिले म उस पनि देखाइदिन्छु। सन्चै यहाँ चाहिँ अहिले फोटो सेसन चलिरहेछ। यहाँ फोटो खिच्दैछन् मान्छेहरू, सब आफ्नो आफ्नो धुनमै छन्। ऊ चाहिँ मेरी बहिनी हो, आफ्नै बहिनी। ऊ मामाको छोरी। कति छन् कति छन् यहाँ मान्छे सबै आफ्ना हुन् यहाँभित्रका। अब आफ्नो नभएका बिहामा आइन्थेन, केही न केही नातै भएर आइछन् सबै होइन। कोही साथीको नाता, कोही अब 13 दिने नाता, कोही छिमेकी नाता, कोही के कोही के। रमाइलो यहाँ बाजा सब नाचिरहन्। ल हेर्नुहोस् कति रमाइलो छ। यस्तै यस्तै जोडिरहनु होला। म त भात नै खाएको छैन भाइ। बुढो
बाटो खाली हुन्छ नि, बाटो खाली पानी ल्याएन, पानी ल्याएन, चाहिन्न।
कस्तो एन्टीलाइट परेको र पानी ल्याएको छैन। हामी चाहिँ खाना बसेको। ल्याउनु ल्याउनु ल्याउनु, दुइटामा ल्याउनु हुन्छ। के छ प्रतिक्रिया दिएका खाएर
एकदम
कस्तो हो? अब हामी पानी ल्याउन बिर्सेर बुढो भए चाहिँ पानी लिन जानुभयो। कस्तो भित्र त कस्तो अर्कै आएको है लाइट। रमाइलो छ। अब यहाँ सबैजना खाइरहेछन्। हामी चाहिँ भाग परेको को भने जस्तै लिन बस्यौँ। भतेर भनेकै होइन होइन त। म चाहिँ बुढोलाई काम दिइरहेको छु अहिले। यस्तो भएन नि सानो हजुरले मेरो भाग कसलाई लुटाइदिनु भयो उता खसालेर।
ल कि ल ल ल्याइदिन्छु।
लुटाइदिनु।
वाह, हामी चाहिँ खाँदैछौँ है। तर बिहा भन्ने बित्तिकै के याद आउँछ कान्छीलाई भन्? बिहा भन्दा बित्तिकै त्यो दिमागमा के आउँछ?
बेहुलो बेहुली।
हो, मेरो दिमागमा त पुलाउ र मासु आउँछ। मेरो दिमागमा त पुलाउ र मासु आउँछ बिना बिना। सानो हजुरको दिमागमा बिहे भन्दा बित्तिकै के आउँछ?
बिहे भन्दा बित्तिकै
बिहे भन्ने बित्तिकै हजुरको दिमागमा के आउँछ?
कसको छोरीको बिहा कि छोराको बिहा?
जसको पनि बिहा शब्द सुन्ने बित्तिकै दिमागमा के आउँछ?
छोराको बिहा भए झन् त जाने, छोरीको बिहा भए हेर्ने, भोज खाने।
हो, मेरो त्यस्तै मेरो बिहामा पनि अरूको अब आफ्नो
तर छोराको बिहामा त जन्त जानु रमाइलो हुन्छ नि फेरि, भोज खाने भन्दा।
मतलब अरूको बिहामा जाने बेलामा त मासु के अरे मासु पुलाउ याद आउँछ होइन। हामी चाहिँ अहिले यहाँ आएका छौँ होइन। दुला दुलैहरू चाहिँ अहिले हामी चाहिँ एकछिन फोटोसोटो खिच्ने, भिडियो सिडियो बनाउने भन्ने मन्दिरको गेटतिर होइन।
होइन कि अरूभन्दा पनि तपाईँले त्यो भोइस पछि हाल्ने भनेर
दुला दुलैहरू चाहिँ अहिले उता मन्दिरतिर जाँदैछन् होइन। अहिले त्यहीँ फोटो खिच्नलाई। ल हेर्नुहोस् दुला दुलैहरू, ओ परै
मन्दिर
पहिला पहिला बिहा गर्दाखेरि त यहीँ जग्गे मन्दिरमा लाउँथ्यो होइन, अनि
दुला दुलैहरू चाहिँ जाँदैछन् अहिले।
त्यही
फोटोसुट चलिरहेछ
यहाँ खाना खुवाउँथ्यो।
मन्दिरमै गरेको
अहिले, एकछिन भिडियो सुट चलिरहेछ।
हामी बेला पहिला कसको मन्दिरमा बिहा गर्दाखेरि बिहा यतै भयो, खाना खुवाउनु चाहिँ यता गएको थियो।
डन आयो डन भने जस्तै फिल भइरहेछ होइन साथीहरू। त्यहाँ त ओ my God खतरा आयो।
त्यही गरेको होला।
हामी अहिले गेटमा छौँ मन्दिरको।
आज पनि त्यो अर्का बाजा आएको नि, बिहा यतै हुने क्या मन्दिरमा।
यहाँ चाहिँ अब साली भेना बसिरहेछन्।
यहाँ चाहिँ अब साली भेना बसिरहेछन् टक्क बिन्दास पारामा होइन।
बिन्दास पारा त होइन, यस बसिरह
त्यस अलिअलि गफ भइरहेको।
गफ गरिन्छ नि यस्तो दुःख सुखका सेयरिङ केयरिङ भइरहेछ। यहाँ यस्तो गेट यहाँ छ ट्याक्क, यस्तो राम्रो। आज दिन चाहिँ राम्रो पर्यो। वाउ कस्तो राम्रो, यस्तो यस्तो चुइँ करायो भने मलाई कस्तो मजा आउँछ नि। ऊ त्यहाँ पुगिरहन् तिनीहरू, अझै त्यहीँ छन् ती।
होइन। त्यहाँ फोटोसुट चलिरहेको छ है साथीहरू, ल हेर्नुहोस् है। अहिले चाहिँ फोटो सेसन चलिरहेको छ होइन। यो माइती परिवार हो सबै, माइती पक्षहरू, घर फ्यामिली, दुलैको घर परिवारहरू हुनुहुन्छ। अहिले चाहिँ दुलैको बाबा मम्मी काकाहरू त धेरै हुनुहुन्न, हुनुहुन्छ हुन त ठुलो बाहरू, कोही कोही एक दुईजना अलि व्यस्तताको बावजुद उपस्थित हुनुहुन्न। अनि यता बाजा बजाइरहन्। फेरि नाच्न जाने हो? जाने अरे। एकछिनमा हामी नाच्छौँ है, भ्यायौँ भने। यता अझै छन् मान्छेहरू माथि माथिसम्म छन्।
घर बनाउने घडेरी गर्ने।
रमाइलो।
धन्यवाद दिदी।
बिदाई हुन लाग्यो यहाँ चाहिँ। अब किन अहिले चाहिँ बिदाई सकिएर एक्कासी अब बिदाईको बेलामा क्यामेरा अफ गर्नु पर्यो मलाई। यहाँ चाहिँ अब बहिनीलाई छोड्न जाँदै हुनुहुन्छ। Bye bye.
Bye bye.
अब भ्लगमा आउने कहिले हो?
हालिहाल्नु है यो पहिला।
हाल्दिनँ म त। ल छिटो पुऱ्याएर आउनु अनि त्यसपछि म जाने। अघि ठ्याक्क क्यामेरामा खिच्दा खिच्दै ठ्याक्क होइन अफ गर्न पर्यो मलाई चाहिँ क्यामेरा। अब बिदाईको बेलामा त्यस्तै सिचुएसन आयो हुन्छ नि त अब, त्यही भएर मैले अघि चाहिँ क्यामेरा अफ गरेँ। अब चाहिँ मेरो भ्लगलाई इन्ड गर्दैछु म साथीहरू। हेर्नुहोस् बिहानको मेकअपमा कति राम्री थिएँ म, अहिले मेकअप गइसके पछाडि चाहिँ कस्ती भयो कठै म। ल अब चाहिँ हिँड्यो हामी चाहिँ घर। अब दुलै पनि गई, अब हामी पनि घर जाने। ल साथीहरू म चाहिँ रुममा आएँ होइन, अब चाहिँ भ्लग इन्ड गर्नुपर्ने हुन्छ। र आजको भ्लग यस्तै यस्तै भयो, केटाकेटी आए गुलेली खेलाए गयो भने जस्तै, गाह्रो नमान्नु होला होइन। नर्मल्ली बनाएँ, अलिअलि यसो क्लिप्सहरू बाहिर बाहिरको माहौल समेट्ने कोसिस भयो। अनि पक्कै पनि अब भ्लग छोटो मिठो राम्रो लाग्यो होला। अब चाहिँ रुममा आइसकेँ म, अब कपडा फेर्ने होइन, अब चाहिँ कपडा फेर्ने, फेरि फोटो अपलोड गर्नु पर्यो, भिडियो अपलोड गर्नु पर्यो। सो अब चाहिँ मैले भ्लग इन्ड गर्छु। छोटो मिठो भयो, गाह्रो नमान्नु होला है, यही भन्छु, अरू त के भन्नु छ र मलाई। ल यति बेलासम्म भ्लग हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद। अनि नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, र हेरिसके पछाडि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यही भन्छु है त। Thanks for watching, love you all.